ठमे रातमा बुढो अपराधी। काठमाडौँ ठमेलको एउटा क्लब। तालु खुइलिएको अनुहार, चाहुरिएको एक पुरुषको वरपर युवा युवतीको भिड लाग्छ। ती पुरुष मस्त रमाइरहेका देखिन्छन्। सुगर ड्याडी बताउने
यस्ता यस्ता सुगर ड्याडीलाई तपाईँ के भन्नु चाहनु साथीहरू? मान्छेलाई तनाव दिएर, पीडा दिएर, मान्छेलाई यातना दिएर उसलाई चाहिँ आनन्द आउने भनेपछि कस्तो कस्तो मान्छे हुन्छ यार। यो त फिल्ममा मात्रै देखाएको थियो हामीले, फिल्ममा हेरेको नि तपाईँले, हलिउडको फिल्म मार्क्सको फिल्म हेरेको त, भिलेनको जोकरको के, जोकरको फिल्म कस्तो देखाउँदैछ मान्छेलाई आनन्द, मान्छेलाई के के गरेर भनौँ न उसलाई आनन्द आउने त्यस्तै के। त्यो फिल्म हो, फिल्म र रियल लाइफमा धेरै फरक पर्छ साथीहरू। फिल्म चाहिँ एउटा कथावस्तु हो, तर रियल लाइफमा कति गाह्रो हुन्छ, त्यो मान्छेलाई कति पीडा भयो होला आइरनले डाम झारेर, कम पीडा हुन्छ तपाईँको। हाम्रो झुक्केर कसलाई पोल्दाखेरि त आइरनले हातमा पोल्दा त कस्तो हुन्छ भने फुलेर छाला, त्यो त जान जानी पछाडि च्याप तातो आइरनले यस्तो राखेर ड्याम ड्याम पोल्दा त कस्तो चिच्चा होला त्यो मान्छे, कति कडा होला, कस्तो आनन्द होला है त्यो भतुवा साला सुगर ड्याडीलाई दिएको भतुवा। धनी बाउको बिग्रिया छोरा क्या यो, एक नम्बरको बिग्रिया छोरा, धनी बाउको बिग्रिया छोरा सुगर ड्याडी आशिष, आशिष नाम तर सुगर ड्याडी। आमामा यसले नि उस गरे होला नि त, इन्जोय गरे होला नि त, कस्तो हुँदो रहेछ बुढो बनाएर रमाइलो गरेर हेर्दा हेरौँ कतिको आउँदो रहेछ त भनेर यसले चेक गरे होला क्या। अनि मान्छेले बुढो देखेर आउँछ मान्छे होइन, अनि लगेर आइरनले डाम्ने, पार्टी खोल्ने भन्ने, कहाँ जाने, कतिलाई डाम्यो होला, कतिले त यस्तो गरेर कतिले त भने पनि छैन होला मलाई यस्तो गरे उस्तो गरे, डरले के कम डर हुन्छ, जसलाई गरे कस्तो डर हुन्छ भन्नु त। आमामा आइरनले पोलेर नचाहिने नचाहिने ठाउँमा त्यो चक्कुले काट्नु खोज्ने, के के गर्नु खोज्ने, सियोले खोज्ने, विभिन्न किसिमको। यस्तोलाई चाहिँ के भन्छ शैतान, हेवान, के भन्छ यसलाई, राक्षस के भन्छ यसलाई, के भन्छ के यो चाहिँ मान्छेलाई चाहिँ तडपाएर चाहिँ आनन्द फिल दिने के। यस्तोलाई के भन्छ थाहा भतुवा, एक नम्बरको भतुवा, काम नलाग्ने बिक्रिया, धनी बाउको छोरा हुन्छ साथीहरू। अब भिडियो हेर्छु नि त।
घटना यत्र तत्र देख्नुहुन्छ। त्यो एउटा सुगर ड्याडी भन्ने नामको एकजना युवकले केही युवाहरूलाई यातना दिएको, टर्चर गरेको, कसैको गोप्य अङ्ग काट्ने लगायत, कसैलाई आइरनले डाम्ने लगायत धेरै विषयमा यो कुराकानीले अहिले तहल्का पिटिरहेको छ, नेपालभरि हल्लाइरहेको छ र सुन्दा पनि एकदमै आङ्नी सिरिङ्ग हुने यो घटना छ। आज हामी यही घटनाको विषयमा लिएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ पछिल्लो समयका चर्चित राजनीतिक विश्लेषक तथा पूर्व डिएसपी केपी शर्माज्यू। सुरुमा चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ? यो
घटनाको सार मूलत चाहिँ के त भन्दा अत्यन्त अमानवीय पशुवत चाहिँ व्यवहार र नर पिचासको शैलीमा जुन भनौँ घटनाक्रम अहिले हामीले बुढा नीलकण्ठ निवासी सुगर ड्याडी भनेर चिनिने एउटा व्यक्तिबाट जुन निर्मम तरिकाले भनौँ केटाहरूलाई आफ्नो नियन्त्रणमा लिएर घरमा लगेर होइन, तपाईँको चाहिँ के भन्दाखेरि एउटा के भन्ने अब साइको पारा भन्ने अथवा उत्तेजनात्मक परिस्थिति भन्ने या ड्रग सेवन गरेर गरेको भन्ने या हबी भन्ने या लबी भन्ने या छवि भन्ने, यस्तो चाहिँ नि दर्दनाक चाहिँ पशुवत घटनाको विवेचना गर्दा हामीलाई नै अत्यन्त पीडाबोध भइरहेको अवस्था पक्कै पनि हो। निजले चाहिँ के भन्दाखेरि कहिले पैसाको माथि सुतेका दृश्यहरू देखाउने, अब कहिले चाहिँ के भन्दा आफूले पैसा नतिरेको मान्छेलाई लगेर चाहिँ यातना दिने र दुई तिनवटा घटनाक्रमहरू बाहिर पनि आए। अब त्यो विशेषतः केटालाई अपहरण गरेर लगेर तपाईँको चाहिँ के भन्दाखेरि तातो आइरन होइन पनि लगाइदिने, अब चाहिँ रडले पनि अब चाहिँ घोचघाच पार्ने, अब चाहिँ भनौँ गुजद्वार समेतमा पनि अब भनौँ विभिन्न खालको चाहिँ धारिलो चिजहरू, ठोस चिजहरू चाहिँ भनौँ त्यसरी चाहिँ अब लगाएर यातना दिने। चरम चाहिँ के भन्दा यातनाको यो पशुवत व्यवहार मानवले गर्ने व्यवहारै होइन। यस्ता व्यवहारमा यो चर्चित रूपमा चाहिँ अहिले सामाजिक सञ्जालमा छाइरहेको छ। वास्तवमा यस्ता घटनाक्रमले समाजलाई कतातिर लैजान्छ, समाज किन यस्तो खालको चाहिँ दृश्य समाचार सुन्न चाहिँ बाध्य भएको अवस्था छ। देशमा सुशासन, दण्डहीनताको अन्त्य विकास निर्माण होइन, युवा स्वरोजगार, कृषिमा क्रान्ति, शिक्षामा क्रान्ति, देश विकास र समुन्नतिका पाटा र घाटाहरू हामीले सुन्न पाएनौँ। देश विकासको रूपमा राजनैतिक विकास र राजनैतिक चाहिँ आफ्नो पाटा र पाटा साध्ने र एक अर्कोमा भनौँ तछाड मछाड गर्ने परिस्थिति।
यो सुगर ड्याडी त अहिले भद्रकालीमा छ अरे, 6-7 दिन कति दिन भयो होला यो हिरासतमा ल्याएको। नाम चाहिँ सुगर ड्याडी, तर यसको छ नि यसलाई पनि त्यस्तै गर्नुपर्ने के, जसरी यसले अरूलाई तातो रडले डाम्यो, जसरी आइरनले पोल्यो, जसरी नाना थरी के के गर्न थाल्यो, हो त्यसरी यो सुगर ड्याडीलाई पनि त्यस्तै गर्नुपर्ने। पुलिसले समातेर यसलाई लुगा उतारेर यसलाई आइरनले चाहिँ यसलाई आइरन चाहिँ तताएर पोलेर यसलाई झ्याप्प झप्पेलाई पनि त्यस्तै गर्ने भने मान्छेलाई थाहा हुन्छ कि कति डाहा पीडा हुन्छ नि, अरूलाई पीडा भएर अरूलाई पीडा दिएर चाहिँ मनमा आनन्द हुने हाँस्ने कि फिल्म होइन नि भाइ, यो रियल लाइफ हो त यार। कति गाह्रो हुन्छ यार, कसरी सहनु सक्यो होला बाबा बाबा, चेतानै रहेछ यो मान्छे चाहिँ होइन। यो मान्छेलाई त्यसो दिएर साथीभाइ मिलेर उसले उसले पोल्ने उसले पोल्ने गेम खेले जस्तो गर्ने यार मान्छेलाई त यार, एउटा हुन्छ नि हो त्यस्तो गर्ने, डेन्जर हो डेन्जर हो सुगर ड्याडी। त्यस कारण धन्न यसलाई चाँडै समात्यो र धन्न धेरै त्यस्तो गर्नु पाएन, यसलाई चाँडै नसधे यसले कतिलाई चाहिँ जे पनि गर्नु सक्छ नि, यसले दिमागै छैन यसको, पागल यो दिमाग खुसिया मान्छेले जे पनि गर्नु सक्छ नि। यो सुगर ड्याडी भतुवा साला, यो धनी बाउको बिग्रिया छोरा भन्छ यसलाई सुगर ड्याडी होइन, धनी बाउको बिग्रिया छोरा। बाउले पनि याद गर्नुपर्छ नि साथीहरू। त्यस कारणले हेर्नुहोस् पैसामा सुतेहा भिडियो बनाहा न त बाउले त थाहा भइहाल्छ नि, थाहा हुँदैन र बाउले भन्नु पऱ्यो नि, आफ्नो कोठा चिन्दैन बाउले, भिडियो हेर्दा त्यसो थाहा हुँदैन। त्यस कारण त आफ्नो छोराछोरीले के गर्दैछ भनेर त विचार गरेर ख्याल गरेर हेर्नु होला न, तपाईँको छोराछोरी पनि सुगर ड्याडी नहोला फेरि है साथीहरू। त्यस कारणले गर्दा पैसा धेरै दिएर पनि नमाताउनु होला छोरालाई, यस्तो हुन्छ करतुत कस्तो छ हेर्नु नि यसो, नाम त सुगर ड्याडी भतुवा यो भतुवा। फेरि भिडियो हेर्नुहोस्।
ठमी रातमा बुढो अपराधी। काठमाडौँ ठमेलको एउटा क्लब। तालु खुइलिएको अनुहार, चाहुरिएको एक पुरुषको वरपर युवा युवतीको भिड लाग्छ। ती पुरुष मस्त रमाइरहेका देखिन्छन्। सुगर ड्याडी बताउने ती पुरुष क्लबमा नाचिरहेका छन्। झट्ट हेर्दा 70 वर्ष हाराहारी देखिने उनी एक केटीसँग हात समाएर नाच्दै रमाउँछन् र पैसाको पिटो उडाउँछन्। रात छिप्पिँदै जान्छ। उनी केही युवाहरूको साथ क्लबबाट निस्कन्छन्। पार्किङबाट कार निकाल्छन् र कारको हेडलाइटको सहयोगमा अन्धकार चिर्दै अघि बढ्छन्। ठमेलबाट बाहिरिएको कार महाराजगञ्ज हुँदै।
यो भतुवा सुगर ड्याडीलाई के भन्नु चाहनुहुन्छ तपाईँहरू कमेन्ट गर्नु र सब्सक्राइब गर्नु होला साथीहरू होइन, बेल आइकन बजाउनु नबिर्सिनु होला यस्तै यस्तै नयाँ नयाँ भिडियो अपडेटको लागि चाहिँ म चाहिँ दिनको अहिले दुईवटा भिडियो राख्छु है साथीहरू। अघि एउटा राखेको थिएँ मैले होइन, प्रकाशको चाहिँ घर बनिरहेको छ त्यो एउटा भिडियो राखेको छ अहिले। अनि यो जे जे चलेको न्यु त्यो सबै बुझेर मात्रै राख्छु म, अरू जस्तो चाँडो चाँडै पनि राख्दैन, ढिलो राख्छु बरु बुझेर राख्छु म होइन साथीहरू। मैले चाहिँ आज सुगर ड्याडी कथा लिएर आज सुगर ड्याडी भन्ने यस्तो मान्छे हो कि के भनौँ न, अर्कालाई चाहिँ भनौँ न पीडा दिएर आफू रमाउनु के, अर्का रुवा हेरेर देख्ने, भिख माग्यो मलाई छोडिदिनु हजुर छोडिदिनु यस्तो टाइपको त मान्छे के। त्यस कारणले साथीहरू के भन्नु चाहनुहुन्छ तपाईँ कमेन्ट गर्नु सक्नुहुन्छ, मलाई मेसेज गर्नु सक्नुहुन्छ मेरो है साथीहरू। अनि यसो सपोर्ट गर्नु होला। यो भिडियो त देशभरि होइन विदेशमा विश्वभरि फैलाइदिनु होला। यो भतुवा सुगर ड्याडीको भिडियो चाहिँ विश्वभरि फैलाइदिनु होला र सबलाई देखाउनु होला कस्तो हुन्छ। फिल्ममा मात्रै यस्तो सुनेको थिएँ, हलिउड बलिउड फिल्ममा मात्रै यस्तो सुनेको थिएँ, इन्डियातिर नि यस्तो हुन्छ हुन्छ नहुने नि, तर नेपालमा नि भयो। यसले पक्कै यसले त फिल्मै सिकेर एउटा फिल्म हेर्नु भएको तपाईँले त्यस्तै मास्क बदलेर मान्छेलाई किडन्याप गर्ने के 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 गर्छ नि, मास्क बदल्ने, कहिले अर्को मास्क लाउने, कहिले अर्को मास्क लाउने, कहिले छोराको मास्क लाएर बाउलाई के के गर्ने, कहिले बाउको मास्क लाएर अरूलाई के के गर्ने, यस्तो हुन्छ नि। हो त्यस्तो फिल्म हेर्नु भएको छ कि भएन तपाईँले? हो त्यस्तै फिल्म जस्तै गरेँ, तर यो त रियल लाइफमा साथी फिल्म होइन, त्यस्तै गरेँ भन्नु खोजेँ कि मैले यो सुगर ड्याडी। त्यस कारणले गर्दा साथै भिडियोमा के भन्नु चाहन्छु तपाईँहरू कमेन्ट गर्नु, म्यासेज गर्नु सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हेर्नुको लागि बेल आइकन बजाउनु नबिर्सिनु होला र पहिला सुरु सब्सक्राइब गर्नु होला र बेल आइकन बजाउनु नबिर्सिनु होला र मलाई सपोर्ट साथ गर्नु होला। हजुरले सधैँ माया गर्छ मलाई थाहा छ। मेरो प्यारो प्यारो माया गर्ने दिदी बहिनी दाजुभाइ सबैजनालाई धेरै धेरै भनौँ न हार्दिक हार्दिक धन्यवाद भन्दै आजको कार्यक्रम चाहिँ म यहीँ समाप्त गर्नु। आज त बाई बाई गर्छु। कस्तो भयो भिडियो कमेन्ट गर्नु होला है साथीहरू। र यो ड्याडीलाई के गर्ने, सुगर ड्याडी अपराधीलाई के गर्ने है त। ल बाई बाई।